दुर्गा प्रसाईलाई अस्ति जुन किसिमले पक्राउ गरेको थियो त्यो पक्राउको विषयमा हिजो दिनभरि बहस भयो र हिजो मात्रै सरकारले दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्नको लागि भनेर अनुमति पायो र अहिले दुर्गा प्रसाईलाई नछोडेदेखि दुर्गा प्रसाईलाई जेलमै राख्ने हो भने अब देशव्यापी आन्दोलन गर्ने, बन्द हडताल गर्ने, नेपाल बन्द गर्ने भनेर चेतावनीहरू पनि दिइरहेको अवस्था छ। र अब सरकारको नियत हेर्दाखेरि दुर्गा प्रसाईलाई दुःख दिने नै हो कि जस्तो पनि देखिन्छ। दुर्गा प्रसाईलाई चुनाव अगाडि जेलबाट नछोड्ने जस्तो कुरो पनि आएको छ। दुर्गा प्रसाई त्यस्तो व्यक्ति भए जसले 1 मिनट मात्रै हिरासत बाहिर, जेल बाहिर बस्यो भने सार्वजनिक शान्तिमा खलल पुर्याउँछ, यो चुनावै हुन दिँदैन, चुनाव भाँड्छ भनेर दुर्गा प्रसाईलाई जेलमा हालेको छ। कसरी हेर्नुभएको छ तपाईँले यसलाई?
24 गतेको त्यत्रो आन्दोलन होइन, त्यत्रो विदेशी शक्तिले समर्थन गरेको यो सरकार, यो एनजिओ, आइएनजिओ, डिप स्टेट, पश्चिमा भारतका विपक्षी दलहरूले समर्थन गरेको पार्टीले चलाएको देश यो सरकार हो यो, होइन। त्यो त एउटा दुर्गासँग डराउँदो रहेछ भनेदेखि हामी चाहिँ कोसँग डराउने ल भनौँ त? यो देशमा कहीँ शान्ति छ त? जहिले पनि यहाँ हिंसा हुने रहेछ भन्ने कुरा त देखियो नि त अघि। अब त केमा डर लाग्न थालिसक्यो मलाई भनेदेखि भोलि कुनै दिन यिनीहरूले सत्ता कब्जा गर्न पाएन, यहाँबाट फ्री तिब्बत मुभमेन्ट गर्न पाएन, चाइनालाई डिस्टेबलाइज गर्न पाएन, अस्थिर बनाउन सकेन, भारतको मोदी सरकारलाई उल्टाउनलाई यहाँ बेस दिएन भनेदेखि त अमेरिकाले त यहाँ 5वटा प्लेन पठाइदिएर झ्यापझुप पारिदिने रहेछ भन्ने पो डर लाग्यो मलाई त। अब त
दुर्गा प्रसाईदेखि सबै डराएको छन् है अहिले?
होइन, जसले यो 12 बुँदे र यो व्यवस्था र जसले यो अहिले गर्यो, यो सबै षड्यन्त्र गरेर नेपाललाई यो अवस्थामा पुर्यायो, त्यो चाहिँ त्योदेखि डराएको हो। उसले पोल खोलिदियो क्या दुर्गाले, होइन। बिस्तारी बिस्तारी उसले जति त्यो सुशीलाहरूको अहिलेको गृहमन्त्रीहरूको भिडियो निकालेको त उसैले हो नि त, होइन।
हो।
सबै पोल खुल्यो। हुन त हामी सुरुदेखि नै भनिराखेका थियौँ, पछि दुर्गाले चाहिँ प्रमाण ल्याउन थाल्यो, होइन।
हो।
त्यसले हामीलाई पनि ढुक्क भयो कि ए हो रहेछ भन्ने कुरामा। त यो शक्ति डराएको हो है। यो शक्ति किन डराएको छ भने चाइनाले धम्की दिइसक्यो, होइन।
हो।
भारत बिस्तारै हेरेको छ, पर्खेको छ उसले। भनेपछि त्यो शक्ति आउनको लागि, नेपालमा आउनको लागि त हामी चाहिँ बाधक होइन, दुर्गा बाधक होइन, चाइना र भारत बाधक हो भन्ने कुरा त स्पष्ट भइसक्यो नि।
दुर्गा प्रसाईलाई भारतको सहयोग छ भन्ने कुरो थाहा छ सरकारलाई?
त्यस किसिमको छ जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो एकछिनलाई भनौँ न, म डेमोक्रेट्सहरूलाई जहाँ पनि जुनसुकै पार्टीमा भए पनि कोही डेमोक्रेट छ भने त्यसलाई मेरो समर्थन छ, मैले चिन्नु पर्दैन नि त।
हो।
त्यसको मतलब त्यो पार्टीका मान्छेले या त्यो क्यान्डिडेटले मलाई सहयोग गरेको छ भन्ने कुरा होइन। मैले आफ्नो कुरा राख्छु, जसलाई चित्त बुझ्छ त्यसले अटोमेटिकली समर्थन गर्छ नि त। जो यो 12 बुँदेको व्यवस्थाको विरोधी हो, सुरुमा दुर्गाले त्यो लाइन लिएको थिएन, पछि आएर यो 4-5 महिनादेखि, अझ 4-5 महिना पनि नभनौँ, 2 महिनादेखि होला, उसले जुन यो व्यवस्थामा परिवर्तनको कुरा गर्यो। पहिले त राजा र यो ऋणीको मात्रै कुरा गर्थ्यो दुर्गा भाइले, हो कि होइन?
हो।
अब आएर जनताको र व्यवस्थाको कुरा गरेको हुनाले त्यो जुन शक्तिले यहाँ खेलिराखेको छ त्यो उदाङ्गो भयो, होइन? चाइनाले कुनै एउटा वक्तव्य दिएर या कुनै खबर पठाएर धम्काउनु भन्दा नेपालीले बोल्दाखेरि नेपालीको कुरा बुझ्छ नि त।
हो।
फेरि दुर्गापट्टि मान्छेले सुन्ने कुरा के भयो भने उसले यो सहकारीको कुरा उठाएको छ, हो कि होइन?
हो।
सहकारीको कुरा उठाउने बित्तिकै करिब करिब 90% नेपालीहरू सहकारीमा सम्बन्धित छन्। 75 लाख त बचतकर्तै छन्।
हो।
तिनीहरूको एक एकजना राख्यो भनेदेखि पनि 1.5 करोड हुन्छ। त्यसको छोराछोरी राख्यो भनेदेखि 2 करोड नाग्छ। भनेपछि त 2/3 भन्दा बेसीको पैसा खाइदिएको व्यवस्था भएको हुनाले जब मान्छेलाई मनपर्ने कुरा या बिझ्ने कुरा आएपछि कान ठाडो पार्छ।
हो।
त्यसैले दुर्गाले जब चाहिँ बचतकर्ताको कुरा उठाउन थाले, यो व्यवस्थाको कुरा उठाउन थाले, राजनीतिक स्थिरताको कुरा उठाउन थाले, त्यसपछि उनी पपुलर भए। उनी पपुलर भएपछि त भारत र चाइना दुइटैले समर्थन गर्छ भने
अहिले त्यसो भए अहिलेको पक्राउ चाहिँ दुर्गा प्रसाईको गल्ती भन्दा पनि दुर्गा प्रसाईलाई दुःख दिने नियत नै हो, दुर्गा प्रसाईको मनोबल कमजोर बनाउने नियत नै हो।
त्यो मलाई होइन, त्यो यो जुन भावना छ नेपालमा, यो व्यवस्थामा परिवर्तन हुनुपर्छ, गरिबको पैसा वापस पाउनुपर्छ, अनि यहाँ 5 वर्ष टिक्ने शासन चाहिन्छ। यो त यो व्यवस्थामा त छैन। अहिले तपाईँले चुनाव घोषणा भएको त नभनौँ, तर नोमिनेसन फाइल गरेको होइन, उम्मेदवारी दर्ता गरेको नै अहिले 1 महिना हुन आँटिसक्यो, हो कि होइन?
हो।
यो 1 महिनामा तपाईँ एउटा भिड बाहेक र जनताले त्यो भिडको नाम लिनु बाहेक भुइँमा ग्राउन्ड लेभलमा जनता चाहिँ ढुक्क भएर हामी बालेनलाई दिन्छौँ, रविलाई दिन्छौँ भनेर ढुक्क भएर तपाईँ बस्न सक्नुहुन्न। अहिले त्यस्तो अगर ढुक्कको स्थिति हुँदो हो त ओलीको फुर्ती नै हुने थिएन, अहिले कङ्ग्रेसहरूको फुर्ती नै हुने थिएन, अहिले अरूको त छोडौँ, माधव नेपालको फुर्ती हुने थिएन,
हो। ओलीले हिजो भन्दै थिए यी देश विकास देख्न नचाहनेहरूले देश जलाए, हामीले ठुला ठुला पूर्वाधारहरू, रेस्टुरेन्टहरू, होटलहरू, व्यवसायहरू सबै देशमा भरि सञ्चालन गऱ्यौँ, त्यो देखि नसहेर यिनीहरू विकास विरोधीले देश जलाएर खरानी बनाए। अनि यो 84को चुनाव 82मा सारे, 82मा चुनाव गर्नुपर्ने जरुरी के थियो त? हामी 84मा चुनाव गरेको भएदेखि त्यति बेलासम्म हामी नेकपा एमाले दोस्रो पार्टी हुन्थ्यौँ, 82मा चुनाव गरिदिएर हामीलाई अहिले नै पहिलो पार्टी बनाइदिने भयो, हामीलाई पहिलो पार्टी बनाउने किन हतार गरेका यिनीहरूले भनेर उहाँले भन्नुभयो। उहाँले भन्न खोज्नु भएको के हो?
होइन। त्यसैले त जनता अन्यलमा छ क्या। यता हेऱ्यो घिउ चोर छ, अर्कोतिर हेऱ्यो तलवार चोर छ, सधैँ नेपाली त एउटा पनि देखिँदैन।
हो।
कसैले अहिले करिब करिब सबैको आज कङ्ग्रेसको निक्लिन्छ होला घोषणापत्र, हो कि होइन?
हो।
करिब करिब अरूको सबैको निक्लिसक्यो।
हो।
कङ्ग्रेसले पनि के लेख्छ त्यो पनि करिब करिब थाहा भइसक्यो।
निक्लिनु।
किनभनेदेखि गगनले भाषण गर्न थालेकै छ, विश्वप्रकाशले भाषण गरेकै छ, तिनीहरूले जे भाषण गर्यो अहिले हामीले कङ्ग्रेसको के अरे मेनिफेस्टोमा त्यही आउँछ भनेर बुझ्नु पर्यो नि त।
हो।
त्यस्तो अवस्थामा हामीहरूलाई कतैबाट पनि चित्त बुझेको छैन, 3 करोड नेपालीलाई चित्त बुझेको छैन। तर के गर्नु, एउटा चोर मात्रैमा डाकाभन्दा बरु चोर ठिक हो, पकेट मार चाहिँ ठिक हो, किनभने पकेट त छामेर बस्न पाइयो, डाकाले त घरै फोडेर लगिदिन्छ।
हो।
एउटा डाकालाई चाहिँ फ्यालेको थियो हामीले 24 गते, त्यो व्यवस्था डाका व्यवस्था। अब आयो पकेटमार व्यवस्था, होइन? पकेटमार व्यवस्था किन भनेको भने यिनीहरू अहिले सानो सानो के अरे सहकारीको खान्छन्, अर्को खान्छन्, अर्को खान्छन्, र त्यो पकेटमारलाई चाहिँ एउटा ग्याङले चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यो ग्याङ चाहिँ विदेशमा छ हेर्नुहोस्, होइन?
हो।
त्यो एउटा डाका एउटा पकेटमार हो।
अब आजदेखि बालेन शाह र रवि लामिछाने सँगसँगै एउटै मञ्चमा कार्यक्रमहरूमा देखिने भन्ने कुरो आएको छ। यतिका दिनसम्म उहाँहरू विभिन्न देशको भ्रमणहरूमा एक्ला एक्लै उम्मेदवारहरूले मतदाताहरू भेट्ने कार्यक्रम गर्नुभयो। अब आजबाट चाहिँ ठुला ठुला सभा गरेर नै भाषण गर्ने कुरो छ। बालेन शाहको भाषण सुन्न आतुर भएर बसेका नेपाली जनताहरूले आजबाट बालेन शाहको बोली सुन्नेछ। विगत एक दुई दिनदेखि बालेन शाहको हाँसो आएको विषयलाई पनि अलिकति चर्चाको रूपमा हेरिरहेको छ। बालेन शाह भनेको भगवान जस्तो खालको बोल्दैन पनि उहाँको फेसमा कुनै रियाक्सन पनि देखिन्थेन। अब चाहिँ उहाँ अलिकति जनतासँग खुल्न थालेको हो कि जस्तो देखिएको छ। अब आजबाटको भाषणबाट झन् त्यो क्लियर नै होला। रवि लामिछाने र बालेन शाहको बिचमा केही दरार आइसकेको छ भनेर शङ्का पनि गरिरहेको अवस्थामा अब आजबाट के रासोपाले साँच्चीकै बहुमत पाउने हो कि भोट पाउने हो कि जनताको विश्वास आश सबै जित्न सक्ने हो कि त्यो थाहा हुन्छ आजबाट? अब
हेर्नुहोस्, नबोलुन्जेल सबै बुद्धिमान, बोलिसकेपछि के छ उसको मनको कुरा बाहिर निक्लिन्छ।
हो।
कुरा के हो भने उसले ढाँट्यो भने पनि आफूले बुझ्न सक्नुपर्छ। तपाईँले कहिलेकाहीँ न्युज पेपर पढ्नुहुन्छ नि, त्यो न्युज पेपर पढ्दाखेरि त्यो माथिल्लो लाइन र तलको लाइनको बिचमा खाली हुन्छ, तर त्यहाँ केही न केही अर्थ हुन्छ, त्यो चाहिँ पढ्न सक्नुपर्छ। अङ्ग्रेजीमा त्यसलाई भन्छन् रिडिङ बिट्विन the lines. त्यो दुईटा लाइनको बिचमा खाली ठाउँ त्यो पढ्न सक्यो भने त्यो न्युजको अर्थ लाग्छ, हो कि होइन? अब त्यो पढ्न सकेन भनेदेखि त्यो न्युजले जे भन्यो त्यही बुझ्छ मान्छेले, अर्को अर्थ बुझ्दैन, हो कि होइन?
हो।
भाइहरू क्लासमा पढ्दाखेरि टिचरले तपाईँहरूलाई अर्थ सम्झाउँछ कुनै कविताको के सेन्समा कुन अवस्थामा लेखेको भन्ने कुरा त्यो टिचरलाई मात्रै थाहा छ, अनि तपाईँहरूलाई सम्झाउँछ र तपाईँहरू बुझ्नुहुन्छ। नभएदेखि हतपत्त मान्छेहरूले कविता बुझ्न चाहिँ गाह्रो पर्छ, हो कि होइन? त्यस्तै अब बालेनले बोल्छन्, उनले कति लुकाएर बोल्छन् या स्पष्ट बोल्छन्, आफ्नो हृदयबाट बोल्छन् या कसको आडले बोल्छन्, त्यो थाहा हुन्छ। पहिलेको जस्तो के थियो भने जसले सुन्यो त्यसले मात्रै बुझ्थ्यो। अहिले त तपाईँले नचाहेर पनि 3 करोड नेपालीले मात्रै होइन, बाहिर भएका नेपालीले बुझ्छन्, बाहिर भएका इन्डियनले बुझ्छन्, बाहिर भएका चाइनिजले बुझ्छन्। अहिलेको त टेक्नोलोजी त यस्तो छ कि मैले, तपाईँले र हामीले गरेको यहाँ वार्तालाप, इन्टरभ्यू कार्यक्रम चलाएको त्यो हामीले भारत पठाइदियौँ भने उनीहरूले हिन्दी इङ्ग्लिसमा अटोमेटिक ट्रान्सफर भएर सुन्छ। मेरा नेपाली नजान्ने के अरे मेरा फलोवर्सहरू छन्, होइन, दर्शकहरू छन्, उनीहरू फोन गर्छन्, उनीहरू नेपाली बोल्न सक्दैनन् कि अङ्ग्रेजीमा बोल्छन् कि हिन्दीमा बोल्छन्, हो कि?
हो।
अनि म सोध्छु तिमीहरूले कसरी बुझ्यौ भन्दाखेरि हाम्रो यो टेक्नोलोजी मलाई त थाहा पनि थिएन, हो कि होइन? भनेपछि चाह्यो भने सबैले बुझ्छ। अब नेपालीले चाहिँ के भन्न खोजेको हो, रविले के भन्न खोजेको, उसले के अरे बालेनले भन्ने कुरा हामीलाई विदेशबाटै आउँछ, त्यसको अर्थ हामीलाई सिकाइदिन्छ। अब त्यसमा पनि हामी चनाखो के हुनुपर्छ भने भारतले आफ्नो इन्ट्रेस्ट राखेर व्याख्या गरिदिन्छ, चाइनाले आफ्नो इन्ट्रेस्ट राखेर व्याख्या गरिदिन्छ, अमेरिकाले आफ्नो इन्ट्रेस्ट राखेर व्याख्या गरिदिन्छ। त्यसको एउटा उदाहरण दिन्छु म। यो अहिले एमसिसी फेरि चर्चामा आएको छ, छ कि छैन?
हो, अस्ति अमेरिकी सेनाको कुराबाट आयो अहिले चर्चामा।
होइन, होइन, एमसिसी सुरुदेखि नै चर्चामा थियो, अझ पनि चर्चामा छ। अब त्यो एमसिसी भन्ने यस्तो तातो फलाम भयो, न गगन छुन चाहन्छ, न रवि र के अरे बालेन सुन्न चाहन्छ, न स्वर्णिम वाग्ले छुन चाहन्छ। जसले छुयो त्यसलाई पोल्यो, हो कि होइन?
हो।
अनि आफ्नो हात पोल्न को मन पराउँछ? त्यस्तै अहिले यिनीहरूले जे बोल्छन् त्यो चाहिँ फलाम, तातो फलाम हो। त्यस कारणले म के भन्छु सबै नेतालाई, तपाईँहरूले ठगेर ठगिँदैन नेपाल। अब त्यो जमाना गयो। अब अहिले एप्स्टिन फाइल भन्ने त सुनेकै छ भाइले, हो कि होइन? 30 लाख पन्ना छ त्यो, हो कि? त्यसमा सबैका नाम छ भन्छ, हो कि होइन? त्यो त एउटा सेक्स स्क्यान्डल हो त्यो, हो कि होइन? अब त्यो त लुकाउन सकेन ट्रम्पले भने आजको जमाना यस्तो छ कि तपाईँले जे बोल्नुहुन्छ, तपाईँको आत्मामा के लुकाउनु भएको छ लुकाउनु भएको छैन, वास्तवमा त्यो हामी जनताको लागि हो भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। त्यसकारण म रविलाई, बालेनलाई नलुकाइकन भन्नुहोस्, देशको हितमा बोल्नुहोस्। हामीलाई विदेशी शक्ति चाहिएको छैन, न हामीलाई विदेशी पैसा चाहिएको छ। तपाईँहरू बुद्धि लगाउनुहोस्, तपाईँहरू सुनको कचौरा बोकेर भिख माग्न नजानुहोस् र नेपाललाई स्वच्छ रूपमा इज्जतपूर्वक मोदीसँग पनि आँखा जुधाएर कुरा गर्न सक्ने अवस्थामा पुग्नुहोस्, सीसँग पनि आँखा जुधाउनुहोस्, ट्रम्पसँग पनि आँखा जुधाएर नेपालको हितमा गर्नुहोस्। त्यो चोर अगर तपाईँभित्र छ भने त्यो निकालिदिनुहोस्, जनताको अगाडि निकालिदिनुहोस्। तपाईँलाई ट्रम्पले के गर्छ, डिप स्टेटले के गर्छ, के अरे भारतको विपक्षी दलले के गर्छ? म नेपाली भएँ भनेर छोडिदिएपछि त सिद्धियो नि त।
यो बालेन शाहले जे सोच्छन् त्यो आम मान्छेले सोच्ने कुराभन्दा अलि फरकै हुन्छन् भन्ने कुरो आउँछ मान्छेहरूले। बालेन शाहसँग यस्तो सूत्र छ जुन सूत्रले उहाँले सजिलैसँग झापामा चुनाव जित्छन् पनि भनिरहेछन् मान्छेहरू। बालेन शाहलाई मान्छेहरूले आम मान्छेको रूपमा होइन, अलिकति माथिल्लो स्तरको मान्छेको रूपमा हेरिरहेका छन्। विगतमा गरेका केही कुराहरूले पनि त्यस्तै छ। जेनजी आन्दोलनपछि बालेन शाह प्रधानमन्त्री बन्छन् भनेर धेरैले भनेका थिए, सुशीला कार्की बने, उहाँ नबोली नबोल्ने उहाँको यो पनि एउटा एक किसिमको रणनीति नै हो। झापामा कहाँ चुनाव लड्न जान्छ बालेन, सजिलै ठाउँमा बस्छन् भन्थ्यो, त्यो त्यहाँ पनि गए, पार्टी खोल्छन् भन्थ्यो, त्यो पनि खोलेनन्। भनिसकेपछि बालेन शाहले यो जति पनि मान्छेहरूको दिमागमा जे जे कुरा आइरहेछ त्योभन्दा फरक कुरा सोच्छन् भनिरहेछन्। साँच्चै कि त्यस्तै हो? बालेन शाहले आम मान्छेको बुझाइभन्दा फरकको कुरा हो बालेन शाह?
अब हेर्नुहोस्, अघि तपाईँले सुशीलाजीको नाम लिनुभयो होइन?
हो,
तपाईँकै मुखले सुशीलाजीले बालेनको विषयमा बोल्नु भनेको मतलब अब कसको सरकार रहेछ, कसलाई प्रधानमन्त्री बनाउन सुशीला नरदेखिको बल लगाइराख्नु भएको छ भन्ने कुरा त तपाईँकै मुखले भयो, मैले त भनेको होइन।
त्यो त स्पष्ट छ, सबैले बुझेकै कुरा हो, बालेनकै सजेसन हो।
सुन्नुहोस् न, अब बालेनकै कुरा गरौँ। उनले झापामा गएर के भने आफ्नो चुनाव क्षेत्रमा भने काठमाडौँ महानगरपालिकाको मेयर हुनु प्राइम मिनिस्टर हुनुभन्दा कम गाह्रो कुरा होइन भने, हो कि होइन?
हो,
र त्यहाँ विदेशी चलखेल हुन्छ,
विदेशीको चलखेलको कारणले फोहोर सफा गर्न सकिन भन्दै
फोहोर सपेना गरेन भनौँ। अघि तपाईँलाई नै भनेको हो कि कसलाई मैले भनेको हो? अगर त्यो हो भने यहाँ विदेशी केमा खेल्छ हामीले बुझेको छैन। विदेशी त यहाँको शक्ति स्ट्रक्चरसँग खेल्छ, यहाँको भूभागसँग खेल्छ, यहाँको जनतासँग खेल्दैन। जनतासँग खेल्यो भने त जनताले बुझ्छ अनि यो चाहिँ हाम्रो दुश्मन हो भनेर बुझ्छ। जनतासँग ऊ टाढै बस्छ, टाढा बसेर यो के हो के हो, हाम्रै हितैषी हो भन्ने हिसाबले हुन्छ विदेशी। तपाईँ एउटा कुरा भन्नुहोस्, काठमाडौँको फोहोरमा अमेरिकाले, विदेशीले, भारतले, चाइनाले खेलेर यो देशको सत्ता पाउँछ? खेल्नु पर्यो भनेदेखि त ओलीसँग खेल्छ, शेरबहादुरसँग खेल्छ, प्रचण्डसँग खेल्छ, अनि बालेन जस्तोलाई अगाडि ल्याइदिन्छ। फोहोरसँग खेलेर यहाँ फ्री टिबेट मुभमेन्ट तपाईँले इस्ट्याब्लिस गर्न सक्नुहुन्छ? त्यो आफ्नो कमजोरी हो। त्यो के हो भनेदेखि उनले विद्यासुन्दरको पालामा, उनीभन्दा पहिले त विद्यासुन्दर हो नि, विद्यासुन्दर त्योभन्दा पहिलेको मेयरको पालामा सिसडोल र जहाँ जहाँ यो फोहोर फ्याल्छ त्यो ठाउँसँग भएको सम्झौता त्यो पालन गरिदिएको भए काठमाडौँको फोहोर रोक्थ्यो त सिस्दोले?
हो।
बोल्नै पाउने थिएन। अब पैसा दिएन, सरकारले पैसा दिएन, केन्द्रले पैसा दिएन भनौँ भने पैसा उब्रेर अहिले ब्याङ्कमा पर्खिराखेको छ, यिनीहरू ब्याङ्कको ब्याज खान्छ। अनि आफ्नो जुन असक्षमता देखाएको हो नि, किनभने उसले म फोहोर टुङ्गो लगाउँछु भनेको थियो, मेरो मुख्य कर्तव्य त्यो हो र खोला नाला साफ पार्छु भनेको थियो।
हो।
तपाईँले सडक त ठिक छ, फुटपाथ बनाउनु हो, तर त्यो फुटपाथभन्दा जरुरी त्यो खोला हो नि, त्यसले कति रोग जन्माएको छ। आज नगरपालिकाले, महानगरपालिकाले चाहिँ तपाईँको स्वास्थ्यमा अनुदान दिएको छ भने त्यही खोलाको कारण हो। त्यहाँबाट जस्ता किसिमका किरा आउँछ, रोग आउँछ, तपाईँको मलमुत सबै लगेर त्यहाँ फालेपछि त्यो रोग नभए के हुन्छ? त्यहाँ म केटाकेटी हुँदाखेरि बागमतीमा म नुहाउँथेँ, त्यो पनि नभनौँ 31 सालमा, 31 साल भनेको त झन्डै 51 वर्ष हो है। मेरो बुवा स्वर्गीय हुँदाखेरि म बागमतीमै के अरे क्रिया गर्न बसेको थिएँ, ती बागमतीमै नुहाउँथेँ। हेर्नु, बागमतीकै पानीले कुल्ला गर्थेँ म।
हो।
मेरो त्यसको करिब करिब 20 वर्षपछि मेरो दाई एकजना पाइलट हुनुहुन्थ्यो, माइलो बुवाको छोरा, उहाँ स्वर्गीय हुँदाखेरि म त्यही घाटमा गएँ है, पशुपति घाटमा गएँ, मैले खुट्टा चोबिनँ, त्यस्तो फोहोर थियो, हो कि होइन? त्यो किन नगरेको?
हो।
अनि एउटा महानगरपालिकामा विदेशीले खेल्ने रहेछ भने देशमा चाहिँ खेल्छ कि खेल्दैन?
खेल्छ पक्कै।
महानगरपालिकामा विदेशी हस्तक्षेप झेल्न नसकेको, थाम्न नसकेको मेयरले नेपालमा हुने भारत, चाइना, रसिया र अमेरिकाको हस्तक्षेप कसरी बोक्छ, त्यो चाहिँ भोलिको भाषणमा म सुन्न चाहन्छु। अघि
विदेशी हस्तक्षेप भनेको मतलब यी पुराना दलहरूलाई विदेशीले उचाल्यो होला, पुराना दलहरूले यहाँ गर्न दिएन होला सरकारमा, केन्द्रीय सरकारमा त पुराना दलहरू थिए, ओलीहरू थिए।
होइन त तपाईँ एउटा कुरा भन्नुहोस् न, कुन चाहिँ मान्छे चाहिँ फोहोर आफ्नो घरको अगाडि थुपारेर बस्छ होला? त्यति त ज्ञान त सबैलाई आइसक्यो नि, फोहोरसँग बस्नु हुँदैन त्यो भन्ने हो भने हाम्रो टाइममा फ्लस सिस्टमवाला बाथरुम नै थिएन भने उठाउवा पाइखानु हुन्थ्यो।
हो।
हेर्नुहोस्, धरानमा पहिलो एक तल्ला माथि बाथरुम बनाउने मेरो घर हो, मेरो घर हो है। त्यो जमाना त्यस्तो थियो। अब आज जहाँ पनि सेफ्टी ट्याङ्क र फ्लस गर्ने सिस्टम हुन्छ, किनभने सबैले बुझिसक्यो कि त्यसले रोग जन्माउँछ भनेर। यो मात्रै कुरा किन नि, भारतमा अहिले 11-12 वर्ष भयो मोदी सरकारमा आएको, हो कि होइन? त्यहाँको आइमाईहरू, लोग्ने मान्छे सबै खुला मैदानमा गएर शौच गर्थे, दिसा पिसाब गर्थे, हो कि होइन?
हो।
ऊ आएर 11 वर्ष मात्रै भयो, उसले आएर फ्री टोयलेट सबैलाई दियो। त्यसले सबैको स्वास्थ्यमा खर्च घटेको छ सरकारको, त्यसले काम गर्ने म्यान्डेट बढेको छ।
हो।
आजको सोचाइ यो हुनुपर्ने, तपाईँहरू अहिले बालेनहरू, रविहरू, गगनहरू आफूलाई 21वां सेन्चुरीको नेता भन्छ।
हो।
त्यो 21वां सेन्चुरीको नेता हो भने तपाईँ 21वां सेन्चुरीको टेक्नोलोजी लगाउनु भएन भने तपाईँले त्यो जुन प्रतिफल हो त्यो कसरी पाउँछ, त्यो चाहिँ मलाई भनिदिनुहोस् त भाइ। अहिले तपाईँले यो पहिलेको जस्तो रेकर्ड गर्ने अनि क्यासेटमा हाल्ने अनि क्यासेट प्लेयरमा सुन्ने भन्ने त्यो गर्नुभयो भने तपाईँको व्यवहार चल्छ?
चल्दैन।
तपाईँको यो पेसा चल्छ? चल्दैन नि। तपाईँले अहिले 21वां सदीमा जुन टेक्नोलोजी भारतले युज गरिराखेको छ, जुन टेक्नोलोजी चाइनाले युज गरिराखेको छ, त्यही टेक्नोलोजी तपाईँले युज गर्नुभयो भने पो तपाईँले चाहिँ दुई पैसा कमाउँछ र तपाईँ फेमस हुन्छ।
हो।
त आज भारत र चाइनाले आफ्नो विकासको लागि, आफ्नो समाजको लागि के गरेको छ त्यो हामी यसरी गर्छौँ नेपालमा। कठिन छ। किन कठिन छ भने हामी कहाँमा त्यसको इन्फ्रास्ट्रक्चर पूर्वाधार छैन। तर के छ भने त्यो पूर्वाधार बनाउनु त 6 महिना लाग्छ, 10 वर्ष त लाग्दैन होला नि।
हो।
यिनीहरूको प्रश्न हो मेरो। अब यो हामी सुन्दै जाउँ,
आज भनेपछि बालेन र रविहरूले त्यो घोषणापत्रकै बारेमा चर्चा गर्ने त होला नि होइन कि अरू हो?
होइन अब के गर्छन् सुनौँ, होइन मैले भनिहालेँ नि, बालेनले जसरी आफू आफ्नो कुरा आफ्नो चुनाव क्षेत्रका मान्छेहरूलाई नगरपालिकालाई देशसँग तुलना गर्यो है, भनेपछि कति सोच रहेछ। यो त कस्तो हो भन्नुहुन्छ भने हाम्रा नेताहरू एकपल्ट अनिकाल पर्यो, सुक्खा पर्यो, सुक्खा परेपछि पानी तलाबहरू सबै सुक्छ।
हो।
अनि एक जोडी राजा हाँस चाहिँ पानी खोज्दै हिँडेछन्, अनि एउटा दहमा आयो, अनि त्यो लोग्ने राजा हाँसले चाहिँ भनेछ आफ्नो बुढीलाई, यहाँ पनि पानी रहन्छ, थोरै रहेछ, के गर्नु अब कहीँ पानी छैन भनेर भनेछ।
हो।
त्यो दहमा एउटा भ्यागुता रहेछ। त्यो भ्यागुताले के भन्यो भने, के भनेको तैँले योभन्दा ठुलो दह कहीँ दुनियाँमा हुन्छ भन्दा, ए योभन्दा कति ठुलो कति ठुलो भनेर बुरुक्क उफ्रिएछ, एक तिहाई पार गरेछ, यत्रो थियो तेरो दह भनेछ, ए योभन्दा कति ठुलो, फेरि बुरुक्क उफ्रेर अर्को एक तिहाई गयो, यत्रो थियो थिएन, योभन्दा ठुलो थियो भने ऊ पारी गयो, योभन्दा थियो ठुलो भन्दा थिए, योभन्दा ठुलो, योभन्दा ठुलो हुँदै हुँदैन भनेको जस्तो यी नेताहरूको सोच 21वां सदीमा गएकै रहन्छ। त्यो पो मैले भनेको त। अनि हामीले हाम्रो भाग्य चाहिँ यिनीहरूलाई हातमा दियौँ, अहिलेका नेताहरूलाई दियौँ भने त हामीले त विकास नपाउने रहेछ। के हुने हो भने तपाईँ 50 वर्ष पुरानो गाडीमा चाहिँ हाम्रो देशलाई हाँक्ने, अहिले मान्छे चाहिँ सुपर जेटमा हाँकेर आफ्नो देशलाई अगाडि बढाउँछ। अनि हामी त जहिले पछाडिको पछाडि, हामी कहिले भारत सँगसँगै टाँसिने, कहिले चाइनासँग टाँसिने। अहिलेको युग यस्तो छ, हेर्नुहोस्, अहिलेको एआईको टेक्नोलोजीको अहिले भारतमा दुनियाँको सबैभन्दा ठुलो एआई समिट हुँदैछ।
हो।
त्यहाँ फ्रान्सको राष्ट्रपति पनि आएको छ, ब्राजिलको राष्ट्रपति आएको छ, अरू 6-7 वटा देशका आएका छन्, ठुल्ठुला IT जायन्टहरू आएका छन् त्यहाँ। अहिलेसम्म दुनियाँमा भएको एआई समिट सबैभन्दा ठुलो अहिले भारतमा छ। अहिले यसले दुनियाँलाई उलटपुलट गरिदिन्छ। अब हरेक चिजमा एआई युज हुने भयो, हेर्नुहोस् है, पढाइमा युज हुने भयो, टाइमै नलाग्ने भयो।
हो।
हामीलाई 10 क्लास पढ्नलाई 10 वर्ष लाग्थ्यो, अब तपाईँ 1 वर्षमा गर्न सक्नुहुन्छ।
अब हिजो यो जस्तो उम्मेदवारहरू प्रधानमन्त्रीको क्यान्डिडेटहरूको पब्लिक डिबेटको कुरा आइराखेको थियो, त्यो त सम्भव भएन। त्यो सम्भव नहुने कारण पनि बालेन शाह आफै नै हो। बालेन शाहकै क्षेत्र नै भनौँ, झापा 5मै ओली पनि छन् त्यहाँ। त्यहाँ हिजो एउटा पब्लिक डिबेट त्यही झापा 5को उम्मेदवारहरू बिचमा भयो। त्यसमा अब बालेन शाहहरू त थिएनन्, तर पनि त्यहाँ ओली थियो, नेकपाको रञ्जित तामाङहरू थियो, कङ्ग्रेसको थियो, जस 3-4 जना उम्मेदवारहरू थियो। त्यो पब्लिक डिबेटमा ओलीले भन्दै थिए, हामी भागेको होइन, हामी हेलिकप्टर चढेर भाग्यो भनेर मान्छेहरूले भन्यो, वास्तवमा हामीले मान्छे मार्न नचाहेर चाहिँ म ठाउँ सरेर बसिदिएको हो, भागेको होइन, मैले त मान्छे बचाएको हो भनेर उहाँले भन्नुभयो। अनि सँगसँगै त्यहाँनिर अन्य अन्य कुरामा पनि बहस भयो। तपाईँले कसरी हेर्नु भएको छ त्यो ओलीको त्यो कुरालाई?
हेर्नुहोस्, यो राम्रो कुरा हो। चुनाव क्षेत्रहरूमा चुनाव के अरे यस्तो किसिमको बहस हुनु राम्रो हो अघि। अब त्यसमा बालेनले भाग लिएनन्, त्यो आफ्नो कुरा छ, तर भाग नलिँदाखेरि उनीलाई अप्ठ्यारो पर्छ। किन?
उसको कुरा जनताले सुन्न पाएन।
होइन, के हुन्छ भने ओलीले के भने त्यहाँ हर्कको क्यान्डिडेटले पनि बोले होला, अरूले बोल्यो भने हर्क भनेको माटो होला, होइन, जोसुकै होस्, कङ्ग्रेसको छ भने कङ्ग्रेसको होला, राप्रपाको होला, होइन, कम्युनिस्ट पार्टीको होला।
माटोको पनि थिएन जस्तो लाग्छ। कङ्ग्रेसको छ। हो।
त यिनीहरू दुई सबैजना हुँदाखेरि उनीहरूले के गरिदिन्छन् भनेदेखि अब बालेन आउँदाखेरि फेरि आउँछन् नि त्यहाँ, त्यसको प्रश्न गर्छन्, होइन, त्यसको जवाब तयार पारेर बस्नु पर्यो।
हो।
जस्तो मैले नै प्रश्न गरेँ, तपाईँले जो मान्छे चाहिँ महानगरपालिका ना, काठमाडौँ मात्रै महानगरपालिका होइन नि त, महानगरपालिका 4-5 वटा छन् क्यारे, हो कि होइन?
हो।
त्यसमाथि यो क्यापिटल हो। क्यापिटलमा राजधानीमा के हुन्छ भने हरेक देशका राजदूत हुन्छ। अनि त्यहाँ महानगरपालिकाको काम के हुन्छ भने जो पनि आउँदाखेरि विदेशी पाहुना आउँदाखेरि नगर प्रमुखले चाहिँ स्वागत गर्छ, होइन, एउटा कार्यक्रम राख्छ, स्वागत गर्छ, जहाँ पनि त्यो हो है। त्यो पनि मैले खास देखेको छुइनँ बालेनले गरेको है।
बालेनसँग त छैन। हो।
अब मैले न या ध्यान दिएको होला, तर मैले कहीँ न्युजमा सुनेको छैन है। त यो कम्पेयर गर्नु र देशलाई काठमाडौँको हिसाबले गर्ने, काठमाडौँमा उसलाई काम गर्न जति सजिलो थियो, पैसा थियो, पढे लेखेका मान्छे थिए, तपाईँको मोडर्न टेक्नोलोजी थियो, मोडर्न इक्विपमेन्ट थियो, तपाईँलाई चाहिने जति सपोर्ट थियो, लजिस्टिक सबै थियो, होइन, सबै थियो।
कार्यकारी अधिकार सबै थियो।
त्यसमा त गर्न सकेन र बहाना लगाउँदैछ, त्यसमा विदेशीले खेल्यो भने त्यो अनकन्टारमा म त तपाईँहरूसँग कुरा गर्दा हाम्रो कार्यक्रममा जहिले पनि भन्छु, जसले त्यो अनकन्टारमा बसेको आम जनतालाई 5वटा चिज दिन सक्दैन, खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य दिन सक्दैन भने त्यसले देश चलाउन सक्छ।
जे होस् विदेशी चलखेल त हुने रहेछ भन्ने कुरो त बालेन शाहको आफ्नै मुखबाट प्रमाणित त भयो।
त उसलाई त थाहा छ नि, त ऊ विदेशीले नै उठाएको हो, सबैलाई थाहा छ नि, सबैलाई थाहा छ हगि। अब अहिले त्यही दोष गगनलाई लगाइराखेको छ, हो कि होइन?
हो।
अहिले चार पाटे मुडाएर कहिले जान्छस् भन्न थाले कि थालेन अघि?
थाले थाले। हो।
अब यस्तै हुन्छ, जब तपाईँले कोहीसँग सङ्गत गर्नुभयो, नराम्रो मान्छेसँग, पकेटमारसँग तपाईँले सङ्गत गर्नुभयो भने पुलिसले त तपाईँलाई याद गरिराखेको हुन्छ नि त, होइन? यो पनि त्यो ग्याङको मान्छे हो, तपाईँले छोडिसक्नुभयो, तर कसैको पकेट काटियो त्यही बाटो तपाईँ हिँड्नुहुन्छ भने तपाईँलाई च्याप्प समात्छ नि पुलिसले, समात्छ कि समात्दैन, हो कि होइन?
समाज हो।
किनभने तपाईँ त पहिले पनि पकेट मारै हुनुहुन्थ्यो।
हो।
अब गगनलाई त्यो अप्ठ्यारो छ, पहिले ग्याङमा बसिहाल्यो, अब निक्लिएको छ, हो कि?
ग्याङबाट छुट्टियो।
अब कतै पनि पकेट मार्यो कि गगनलाई समात्ने हो, हो कि होइन?
हो।
त्यस्तै अब बालेनको यस्तै कहाँ कहाँ पकेट मारेको छ, यही त पकेट मारेको, आफ्नो कमजोरी असफलता लुकाउनु नै पकेट मार्नु त हो नि पोलिटिक्समा, पैसा नै खोज्नुपर्छ भन्ने कुरा त होइन नि भाइ, हो कि होइन?
हो।
त्यस कारणले अब सक्कली खेल हुँदैछ, तर चुनावको बेलामा अगर यहाँ सनातनी राष्ट्र कायम हुने भएन, किनभने त्यसैले हाम्रो सनातनी भनेको हिन्दू होइन नि, फेरि त्यसमा सबै आउँछ, मुसलमान पनि आउँछ, क्रिस्चियन्स पनि आउँछन्, किनभने हामी सनातनीबाटै क्रिस्चियन भएका छौँ नि त। हाम्रो ती त्यो गर्न सक्दैन, संविधानमा 5 वर्षको शासन गराउन सक्ने स्थिति हुँदैन, त्यो न त्यसको एउटा टुङ्गो नलागिकन यो चुनावमा मलाई लाग्छ कुनै न कुनै रूपमा लाग्छ, यो जनताले नै उठाउँछ। अहिले न्यू दुर्गै हुन सक्छ, दुर्गै हुन सक्छ, होइन?
हो।
अब केही गर्नै पर्दैन। अगर दुर्गालाई भारतको समर्थन छ भने है, चाइनाको समर्थन पनि छ, किनभने चाइनाले त अमेरिकनलाई त यहाँ ढिम्की नै दिँदैन, हो कि होइन?
हो।
बरु आफै आएर बसिदिन्छ, अमेरिकनले आएर बस्न दिँदैन, त्यो त स्पष्ट छ।
छ।
त्यस्तो अवस्थामा यहाँ 50 लाख भारतीय छ, 50 लाख, त्योभन्दा कम छैन। र यहाँ 95% मलाई भन्यो भने त 100% नै हामी सनातनी हो।
हो।
त्यो कुरा उठिदिँदाखेरि यहाँ विद्रोह हुन सक्छ। अर्को चिज, अब सबैले प्रश्न गर्छ बालेनहरूलाई खास गरिकन, तिमीहरूले यो गगनलाई पनि हो, तिमीहरूले संविधान संशोधन नगरिकन 2/3 नै पायो भने पनि तिमीहरूले चाहिने संविधानमा संशोधन माथिल्लो सदनमा एउटा पनि छैन।
हो।
अब त मान्छेले बुझिसक्यो नि, मकै पोल्नेले बुझिसक्यो कि यो रहेछ कुरा चाहिँ भन्ने कुरा। पहिले कस्तो हुन्थ्यो भने सहकारीको पैसा चाहिँ कर्मचारीले खायो भन्ने हुन्थ्यो। अब अहिले त त्यसमा त यी ठुल्ठुला नेताले खाएको भन्ने कुरा त स्पष्ट आइसक्यो। रवि लामिछानेकै नाम छ, मुद्दा ऊ लडी नै राखेको छ, छ कि छैन, हो कि होइन?
हो, छ, छ।
त्यसै त मुद्दा त टाँसिँदैन होला नि, कहीँ न कहीँ छुएकै होला, त्यो त आफ्नो ठाउँमा छ। यो चिज चाहिँ सबैलाई हो कि भोलि यो चुनावमा बिस्तारै बिस्तारै आउँदै जान्छ। 6 महिना चल्दैन, 6 हप्ता चल्दैन नयाँ सरकार, किनभने भारत र चाइनाले आफ्नो सिक्योरिटी कन्सर्न्समा चाहिँ ढुक्क भएन भने यहाँ कुनै सरकार चल्दैन। अहिलेको देश त्यस्तो छ। अहिले किन इरानमा अहिले हान्यो, भरे हान्यो, बेलुका हान्यो, सबै टिभीहरू त रङ्गिएको छ नि, हो कि होइन?
हो।
अब आज राति ट्रम्पले यस्तो धम्की दियो अरे भनेर भन्छ, यतिवटा जहाज गयो अरे भन्छ, हामी त थर्क मान्छौँ नि। भोलि त्यहाँ लडाइँ भयो भने यहाँ डिजल र पेट्रोलको भाउ बढ्छ, यहाँ खानेकुरोको भाउ बढ्छ, हामी त्यसै मुर्दामाथिको कात्रो थपिन्छ, हो कि होइन?
हो।
अहिलेकै भाउले किन्न सकेका छैन हाम्रो नेपालीले, झन् भाउ बढ्यो भने के हुन्छ? यो सबै चिजलाई ध्यानमा दिएर अझै पनि 10-12 दिन बाँकी नै छ, हो कि होइन? यो कुरा उठ्छ नै। अब कसरी उठ्छ, कहाँबाट उठ्छ? अब मैले भारतबाट चाहिँ सनातनीहरूको रक्षाको लागि यहाँ कसैले आह्वान गरिदियो भनेदेखि आउँछ भनेको आउँछ,
अब राजाको वक्तव्य पनि आउँछ, राजाको वक्तव्यबाट पनि एउटा बाटो क्लियर हुन्छ।
तपाईँले रोक्नै सक्नुहुन्न।
अब आज आउँछ, अब बेलुका
आज आएर राजाको अब कस्तो आउँछ मलाई चाहिँ आश छैन, किनभने हुने बिरुवाको चिल्लो पात है। हाम्रो अहिलेको राजा ज्ञानेन्द्रलाई अघि सायद
राजा हुनु मन छैन,
राजा हुनु होइन, देशको चिन्ता छैन। म चाहिँ यो भनिदिन्छु, राजावादीले सुन्नु, देशको चिन्ता हुने मान्छेले बाटो पो देखाउँछ त। यो भयो यो भयो आएर बाढी आयो बाढी आयो भनेर कराउनु भन्दा त्यो खोलाको छेउका मान्छेको सामान ओसार्नु नि, त्यो पो कुरा त।
समस्या भनेर त
खालि यो बाढी आयो बाढी आयो, आफू चाहिँ पानी माथिको ओभानो हुन पाइँदैन। नेपाललाई बचाउनु छ भने नेपाललाई अँगालो हान्नुपर्छ। समस्या के हो राजा ज्ञानेन्द्रले बुझेको छैन भन्न चाहिँ मिल्दैन मेरो विचार।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो त यो ऊ हो, एउटा अभियान हो, राजनीति बुझाउने, मान्छेहरूलाई लाग्दो हो। यसले चाहिँ नयाँ पार्टीहरूलाई बालेनहरूको क्रिटिसाइज गर्छ, गगनहरूको क्रिटिसाइज गर्छ भनेर लाग्दो हो। हामीले क्रिटिसाइज गरेको होइन, मैले खास गरिकन मैले तपाईँहरू यो व्यवस्थामा जसले दुनियाँ हाम्रो देशलाई चुस्यो, बिगार्यो, त्यही व्यवस्था लिएर तपाईँहरू किन गएको, मेरो प्रश्न त्यो हो। तपाईँहरू यसमा नपसेर यसमा अस्ति नै एउटा संविधानमा संशोधन गर्ने अवस्था थियो, तपाईँहरूसँग मौका थियो, तपाईँहरूले नै गरेको आन्दोलन हो भने किन नगरेको, त्यो प्रश्न गरेको हो मैले। अब हाम्रो यो कार्यक्रमको अन्त्यमा जहिले पनि हाम्रो QR code आउँछ, त्यसबाट हामीसँग जोडिनुहोस्, सहयोग गर्नुहोस्। यो अभियानमा चित्त बुझ्यो भने यसलाई QR कोडबाट सहयोग गर्नुहोस् र भाग लिनुहोस्। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।